नेपालको धितोपत्र बजारमा लगानीकर्ताको सहभागिता बढ्दै गएको छ। घर अफिसमै बसेर कारोबार गर्न र सानो लगानीबाटै बजारमा प्रवेश गर्न सकिने भएकाले यसमा लगानीकर्ताको आकर्षण देखिएको हो। तर आवश्यक ज्ञान, सिप र जानकारी नहुँदा कतिपयले बजारमा प्रवेश गर्न सकेका हुँदैनन् भने लगानी गरे पनि गुमाउने सम्भावना बढी हुन्छ। यस्तोमा सेयर साक्षरताको ठूलो भूमिका हुन्छ। यही महत्त्व र आवश्यकता दृष्टिगत गर्दै सन सेक्युरिटिज प्रालीले आफ्नै अग्रसरता र अन्य संस्थासँगको सहकार्यमा वित्तीय साक्षरता कार्यक्रम गर्दै आएको छ। यसै क्रममा गत शुक्रबार राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालको आयोजनामा सन सेक्युरिटिजका प्रशिक्षकद्वारा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सेयर बजार सम्बन्धी आधारभूत तालिम प्रदान गरिएको छ। तालिममा सेयर बजारमा साना लगानीकर्ताका लागि पनि उत्तिकै सम्भावना र अवसर रहेको, थोरै पुँजी भएकाले पनि सही निर्णय, दीर्घकालीन सोच र लगानीको आधारभूत ज्ञानको माध्यमबाट राम्रो प्रतिफल पाउन सकिने बारे जानकारी दिएको थियो। सेयर बजारमा फरक फरक क्षेत्रमा लगानी गर्दा डुब्ने सम्भावना कम हुने र अरूको देखेर नभई आफैले बुझेर लगानी गर्नुपर्ने प्रशिक्षकको सुझाव छ।
सबैभन्दा पहिला सुरु चाहिँ आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ। अलिअलि पैसा सबै सेक्टरमा हाल्ने। अर्को यो जुवा अनि त्यसपछि ओभर ट्रेडिङ, रिभेन्ज ट्रेडिङलाई अभोइड गर्नु भन्छु म चाहिँ। यो भनेको हजुर ट्रेड गर्दै गएपछि, कारोबार गर्दै गएपछि अलिअलि पैसा कमाइन्छ, सुरुमा त पैसा गुमाइन्छ है। हेर्नु है, सबैभन्दा पहिला यहाँ मान्छेले यस्तो लोभ देखाउँछन् नि सेयर बजारमा, अरूले कमाएको देखेर मान्छे आउँछन् कि अरू डुबेको देखेर बजारमा छिरेको कोही पनि छैन। फलानुले गाडी किन्यो अरे, फलानुले घर किन्यो अरे, कहाँबाट? सेयर बजारबाट। मैले पनि सक्छु होला। अनि त्यसपछि पैसा ल्याउँछ, खनाउँछ मान्छेले, डुब्छ, सेयरै डुब्छ। किन भन्नु न, उसको नलेज हुँदैन, उसले एक्सपिरियन्स उसले भोगेको हुँदैन।
उक्त तालिमले अपाङ्गता भएका व्यक्तिलाई सेयर बजारमा लगानी गरेर आर्थिक रूपमा आत्मनिर्भर हुन प्रेरित गरेको राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालका सचिव कृष्ण गौतमले बताउनुभयो।
शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै राम्रो हुन सक्छ भन्ने हिसाबले उनीहरूलाई आइपिओ भर्न सिकाउन, त्यसपछि भोलि आइपिओ भर्दै भर्दै गइसकेपछि बेच्न सिकाउन र त्यसपछि सेकेन्डरी मार्केटमा पनि उनीहरूले चाहिँ आफूलाई मेच्योरिटी देखाउन सके, राम्रो हुन सक्यो भने आर्थिक सशक्तिकरण हुन सक्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेको हो। यसले चाहिँ एक किसिमको उत्साह थपेको छ र थोरै लगानीबाट सुरक्षित तरिकाले सेयर बजारमा लगानी गर्न सकिन्छ र यसले प्रतिफल पनि राम्रो दिन्छ भन्ने कुराको यो तालिमले चाहिँ हौसला प्रदान गरिरहेको मैले पाएको छु।
तालिममा प्राथमिक सेयर, हकप्रद सेयर, दोस्रो बजार, पुँजीगत लाभ, कम्पनीले दिने लाभांश लगायत विषयमा पनि जानकारी दिइएको थियो। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक तथा वित्तीय पहुँच सुनिश्चित गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रमले आफूहरूमा आत्मविश्वास बढाएको सहभागीहरूको प्रतिक्रिया छ।
आइपिओ मात्रै नभएर चाहिँ मैले सेकेन्डरी मार्केटमा अलिकति आफूसँग जति थोरै पैसा छ त्यसको लगानी गरेर अलिकति प्रफिट निकाल्न सकिन्छ कि भनेर मैले त्यो हिसाबले चाहिँ आजको यो प्रोग्राममा चाहिँ म सहभागी भएको छु। र यो सेकेन्डरी सेयरको छिर्नको लागि चाहिँ मलाई पैसा भएर पनि म लगानी गर्न आँट चाहिँ थिएन, छैन अहिलेसम्म पनि। अनि अब फस्ने हो कि भन्ने मात्रै लाग्थ्यो कि अब मैले 5 लाख रुपियाँ पैसा लगाउला, भरे 3 लाख रुपियाँमा आइदियो भने म त घाटामा गएँ। यसरी लगानी गर्दाखेरि चाहिँ आफू नफस्ने रहेछ, मेरो लगानी नडुब्ने रहेछ भन्ने भयो भने मात्रै हो। अझै पनि राम्रोसँग बुझी नबुझिकन चाहिँ सेकेन्डरी सेयरमा चाहिँ छिर्दिनँ।
6-7 वर्ष अगाडिदेखि चाहिँ मैले सेयर मार्केटको उसमा हेर्दाखेरि अब मैले आइपिओ सम्बन्धी मात्र थाहा थियो होइन। अब आइपिओ अब साथीहरूको कुरा सुन्ने, आइपिओ भर्ने, पऱ्यो नि नपर्ने त्यो तरिकाले गर्थ्यौँ होइन। तर अब चाहिँ अब हरेक कुरा बुझेर कम्पनीको बारेमा, विगतको बारेमा, अब आउने भविष्यको बारेमा सोचेर मात्रै लगानी गर्नुपर्ने रहेछ। पहिलाभन्दा अलिकति सेयर मार्केटमा लगानी गर्दा चाहिँ अलिकति हौसला बढ्यो भनौँ न होइन। अब विगतमा मैले 1000 रुपियाँ मात्रै लगानी गरिरहेको थिएँ भने अब त्यसमा डबल 2000 4000को दरले चाहिँ गर्नुपर्ने रहेछ, गर्दा राम्रो होला जस्तो लाग्यो नि। मलाई चाहिँ आत्मविश्वास बढ्यो, अब चाहिँ गर्न सक्छु जस्तो लाग्यो। अब।
आफूसँग जो भएको थोरै तिन पुँजी छ भने आफ्नो पुँजी अनुसारको लगानी गर्यो भने त्यसबाट केही न केही लाभ हुन्छ भन्ने कुरो थाहा भयो। त्यसमा आफूले कम्पनी बुझेर कम्पनीको विगतको अवस्था, विगत केही 2-3 वर्षको अवस्थामा उसको आय व्ययको आधारमा कम्पनी बुझेर लगानी गर्यो भने धैर्य गरेर बस्नुपर्छ, घाटा हुँदैन भन्ने कुरो बुझियो।
काठमाडौँको नक्साल स्थित ब्रोकर नम्बर 64 सन सेक्युरिटिजले भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट वित्तीय साक्षरता तालिम सञ्चालन गर्दै आएको छ। कार्यक्रममा वित्तीय निर्णय लिने सिप तथा क्षमता विकास, वित्तीय भविष्य निर्माणका आधार, वित्तीय स्वतन्त्रताका बाटोहरू, पैसाको व्यवस्थापन, बचत तथा लगानीका योजना लगायत विविध विषय हुने गरेका छन्।